फाइनल्ली नेपालमा फोटोन कम्पनीको माउन्टेन इभी भित्रिसकेको छ र भर्खरै लन्च पनि भइसकेको छ। कस्तो छ माउन्टेन इभी भनेर जानकारी दिनको लागि हाम्रो बिचमा नवीन सर हुनुहुन्छ, प्रोडक्ट हेड सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद। हजुर,
सर, हाम्रो फाइनल्ली माउन्टेन इभी त भित्राइसक्नु भएको छ है, अरू अगाडि पनि अरू इलेक्ट्रिक भेहिकलहरू माइक्रो सेगमेन्टमा भित्राइसक्नु भएको छ। यसमा हामीले के फरक पाउन सक्छौँ? माउन्टेन इभी कस्तो प्रकारको चाहिँ इलेक्ट्रिक माइक्रो भ्यान हो?
जस्तै जुन हजुरले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो फोटोनको माउन्टेन इभी गाडी हो हैन। सुरुमा त हामीले फोटोनको माउन्टेन इभी किन नाम राखेको भन्ने कुरा हजुरलाई पनि प्रश्न आउँछु हैन। जस्तै नेपालमा तपाईलाई पनि थाहा नै होला, पूर्वमा मेची पश्चिममा महाकालीसम्म जाँदाखेरि हामीसँग हिमाल छ, पहाड छ, तराई छ हैन। त्यो भएको हुनाले नेपालको बाटोघाटो फेरि जियोग्राफिकल्ली पनि नेपालको बाटोघाटो चाहिँ सबैतिर प्लेन टेरेन छैन, कतै उकालो छ, कतै ओह्रालो छ, कतै सम्म बाटो छ। र नेपालमा यो कुरा मैले भन्न त मलाई पनि अलिकति मन थिएन, तर नेपालको कुनै पनि स्थानको बाटोघाटो राम्रो छैन हैन। र हामीले यो गाडी माउन्टेन इभी भन्दा किन इन्ट्रोड्युस गऱ्यौँ भन्दाखेरि नेपालको माउन्टेन इभी भनिसकेपछि यो चाहिँ हिमाल पनि जान सक्ने गाडी, पहाड पनि जान सक्ने गाडी। पहाड भने पहाड चढ्छ भनेको होइन, हिमालमा कुनै बाटो छ भने यो गाडी जान सक्ने जस्तो बाटो बनाएको छ भने मजाले यो गाडी जान्छ। कुनै पहाडी एरियामा तपाईँको बाटो छ भने यो गाडी जान सक्ने खालको बाटो छ भने यो गाडी सहज तरिकाले जान्छ। र यो गाडी माउन्टेन इभी मात्रै नभएर यो सेगमेन्टमा जति पनि नेपालमा इभी भ्यानहरू आउँछ त्यो सेगमेन्टमा हाम्रो मात्रै आउँदैन, धेरै ब्रान्डहरूको आउँछन्। त्यो सेगमेन्टमा सबभन्दा राम्रो गाडी भएको हुनाले हामीले हाम्रो ट्याग लाइन पनि हामीले अघि देख्नुभयो होला सबैभन्दा बेस्ट भनेर। सबैभन्दा बेस्ट पनि के के पक्षमा छ भन्दाखेरि यसको ब्याट्री क्यापेसिटी बेस्ट छ। पहिलेको गाडीमा अथवा यो रेन्जको गाडीमा अरू कम्पनीको 50.50 किलोवाटको ब्याट्री आउँछ, तर यसमा 53.58 किलोवाटको ब्याट्री छ। र यसको पावर पनि 130 किलोवाट भएको हुनाले यसको पुलिङ, यसको जुन तान्ने क्षमता भन्छौँ हामी, त्यो बेस्ट छ। र यसको टर्क पनि 330 एनएम भएको हुनाले यो गाडीको तनाई, यो गाडीको खिचाइ, यो गाडीको कुद्न सक्ने क्षमता अरू गाडीभन्दा धेरै अब्बल छ। र यसको टायर साइज पनि यो रेन्जको अरू गाडीको तपाईँको 15 गरिमा आउँछ, यसमा 16 गरिमा आएको छ। त्यो भएको हुनाले टायर पनि ठुलो हुँदाखेरि ड्युरेबल हुन्छ र टायर ठुलो भएको हुनाले यसको ग्राउन्ड क्लियरेन्स पनि 180 mm छ, जुन चाहिँ नेपालको कुनै पनि ठाउँमा जानलाई जहाँ बाटो छ त्यहाँ जानको लागि यो गाडीको ग्राउन्ड क्लियरेन्स पर्याप्त छ। र अहिलेको मोडर्न जमानामा यो गाडी मात्रै भएर भएन, व्यवसायलाई गाडी कुदाउनु मात्रै ठुलो कुरा होइन, उहाँलाई गाडीमा के के फिचर्स छ त्यसले पनि धेरै ठुलो माइने राख्छ। जस्तै यो गाडीमा अहिले आएको गाडीहरू मध्ये हेर्ने हो भने धेरै फिचर्स छ। यसमा अटो होल्ड कन्ट्रोल छ। तपाईँको उकालो बाटो ओह्रालो बाटोमा जाँदाखेरि तपाईँको ब्रेक लाउनु भएन भने पनि, ब्रेक पेडल दाब्नु भएन भने गाडी तल सर्ने तल सर्ने माथि जाने हुँदैन होइन। त्यो पनि एउटा सेफ्टी फिचर्स हो। अहिले नेपालमा धेरै सुनिन्छ नि, यहाँ गाडी एक्सिडेन्ट भयो, त्यहाँ गयो, ब्रेक लाग्दाखेरि ब्रेक लाउँदाखेरि ब्रेक लागेन, ओह्रालो बाटोमा गाडी आफै चिप्लियो भन्ने कुरा धेरै हामीले सुन्छौँ। त्यो कारणले गर्दा एक्सिडेन्ट धेरै भएको पनि हामीले सुनेको छौँ। त्यो भएको हुनाले यसको अटो होल्ड कन्ट्रोल जुन फिचर्स छ त्यसले अवश्य पनि दुर्घटनालाई पनि न्यूनीकरण गर्न त्यसले सहयोग पुर्याउँछ। र यसमा जुन ह्यान्ड ब्रेक छ, हामीले स्मार्ट ह्यान्ड ब्रेक भनेर भन्छौँ होइन, किनभने पहिलेको गाडीहरूमा ह्यान्ड ब्रेक तपाईँको लिभर आउँथ्यो, लिभर हामीले पुल गर्नु पर्थ्यो, यसमा स्विच सिस्टम दिएको छ। त्यो भएर कुनै स्विच दाब्दाखेरि ह्यान्ड ब्रेक लाग्यो, स्विच फेरि दाब्दाखेरि ह्यान्ड ब्रेक रिलिज भयो। त्यो भएको हुनाले कुनै पनि व्यवसाय, अहिले त धेरै व्यवसायहरूले म आफै चलाउँछु, आफै किन्छु, आफै चलाउँछु, मै ड्राइभरबाट म अनर हुन्छु भन्ने हिसाबले गाडी किन्नुहुन्छ र उहाँहरूको लागि यो गाडी एकदम बेस्ट छ, किनभने यसको फिचर्स राम्रो छ। यसमा तपाईँको दुईवटा मोडहरू दिएको छ, इको मोड र पावर मोड दिएको छ। तपाईँलाई रेन्ज बेसी चाहियो भने तपाईँको इको मोडमा गाडी चलाउन सक्नुहुन्छ, तपाईँलाई पावर बेसी चाहियो भने तपाईँले पावर मोडमा गाडी चलाउन सक्नुहुन्छ। त्यो भएको हुनाले पनि यसमा जति पनि फिचर्स छ, यसमा दुई तरिकाको सिट आउँछ, एउटा बेन्च सिट आउँछ, एउटा फोल्डिङ सिट आउँछ, जुन चाहिँ तपाईँको आवश्यकता अनुसार तपाईँले यो गाडी कुन सिटमा लिने भनेर तपाईँले खरिद गर्न सक्नुहुन्छ। जस्तै स्कुललाई बेन्च सिट ठिक हुन्छ, किनभने स्कुलको धेरै बच्चा बुच्ची बोकाउनु पर्ने हुन्छ र लामो यात्रा गर्ने एउटा स्थानबाट अर्को स्थानमा जानको लागि तपाईँको फोल्डिङ सिट व्यवसायले खोज्नुहुन्छ, उहाँको लागि हामी फोल्डिङ सिट दिन्छौँ। त्यो भएको हुनाले जति पनि नेपालमा कुनै पनि व्यवसायको आवश्यकता छ, त्यो आवश्यकता चाहिँ सम्पूर्ण आवश्यकता यो गाडीले मजाले पुरा गर्छ र यो गाडी सबै हिसाबले अहिले आएको इभी भ्यानहरूमध्ये सबभन्दा बेस्ट छ। र सबै व्यवसायहरूले अहिले जति पनि यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले एकदम भिड देखिएको छ, सबै व्यवसायले हाम्रो गाडी हेर्नु भएको छ, उहाँले गाडी राम्रो छ भनेर भन्नुभएको छ। गाडी सबै कुराले, गाडीको पुलिङ फ्याक्टर, ब्याट्री क्यापेसिटी, गाडीको कम्फर्टनेस, गाडीको फिचर्स, गाडीको ग्राउन्ड क्लियरेन्स, गाडीको टायर साइज, सबै कुराले तपाईँले राम्रो गाडी लन्च गर्नुभयो भने हामीलाई एप्रिसिएट पनि गर्नुभएको छ। त्यो भएको हुनाले अघि तपाईँले देख्नुभयो, हामीले 100जना कस्टमरलाई की ह्यान्डओभर गऱ्यौँ र 100जनासँग हामीले फिडब्याक लिँदाखेरि उहाँहरू सबै 100जना एकदमै खुसी हुन्छ। र अवश्य पनि आज हामीले लन्च गरेको माउन्टेन इभीले जति पनि व्यवसाय यो क्षेत्रको व्यवसाय हुन्छ, उहाँले खोजे अनुसारको, उहाँले रोजे अनुसारको, उहाँको आवश्यकता अनुसारको गाडी उहाँहरूले अब भोलिको दिनदेखि मजाले हाम्रो एमएडब्लु वृद्धि फोटोनको कुनै पनि नेपालभरिको सेल्स नेटवर्कबाट उहाँले खरिद गर्न सक्नुहुन्छ।
र मैले यसको प्राइस पनि भनिदिएँ, जस्तै यत्रो यत्रो फिचर्स भएको गाडीको, यत्रो ब्याट्री क्यापेसिटी भएको गाडीको प्राइस कति भयो भनेर पनि सुरुमा धेरै सोध्दै हुन्थ्यो, प्राइस धेरै बढाउनु भयो कम्पनीले भनेर सोध्दै हुन्थ्यो। यो गाडी 14 र 15 सिटमा आउँछ। यो गाडी 15 सिटको दाम 57,49,000 हो, त्यसै गरी 14 सिटरको दाम 58,79,000 हो।
र सर, योसँग धेरैले बुझ्न चाहने अरू फेसिलिटी पनि खोज्नुहुन्छ होइन, जस्तो फाइनेन्स एक्सचेन्जमा लिन सकिने व्यवस्था छ कि छैन, आफ्टर सेल्सलाई कतिको ध्यानमा राख्नु भएको छ, चार्जिङ स्टेसनको कतिको व्यवस्था छ, अरूको तुलनामा किन यसलाई रोज्ने होइन, त्यो कुराहरू पनि यसो बताइदिनुहोस्।
हजुरले ठिक कुरा गर्नुभयो, किन अहिलेको व्यवसायको आवश्यकता भनेको गाडी राम्रो हुनु पर्यो, रेन्ज राम्रो दिनु पर्यो, चार्जिङ स्टेसन पर्याप्त हुनु पर्यो र उहाँलाई फाइनेन्सको चाहिँ सहजीकरण कम्पनीबाट गराइदिनु पर्यो भन्ने हो। त्यो भएको हुनाले यो गाडी कुनै पनि व्यवसायले खरिद गर्नुहुन्छ भने हाम्रो कम्पनीको एमएडब्ल्यू वृद्धिको एमडब्ल्यूको आफ्नै फाइनेन्स कम्पनी छ, जहाँबाट चाहिँ कुनै पनि व्यवसायीलाई चाहिँ हामीले सहज तरिकाले 70%सम्म फाइनेन्स गर्न सक्छौँ। यो मात्रै नभइकन हाम्रो दुई तिनवटा हजुर कमर्सियल ब्याङ्कहरूसँग हाम्रो टाइअप छ, जुन ब्याङ्कले पनि फोटोनको इभीको लागि सहज तरिकाले उहाँले फाइनेन्स गरिदिइरहनु भएको छ। र कुनै पनि व्यवसायी हाम्रो फोटोन गाडी किन्न एमडब्ल्यू आउँदाखेरि उहाँले फाइनेन्स फेसिलिटी पनि यहीँबाट पाउनुहुन्छ। उहाँले चार्जिङ नेटवर्कको कुरा गर्दाखेरि आजको दिनसम्म हाम्रो चार्जिङ स्टेसन 66 स्थानमा सञ्चालनमा आइसकेको छ र अबको 3 महिनाभित्र हामीले 80 स्थानमा थप गर्दैछौँ। त्यो भएको हुनाले कुनै पनि व्यवसायीले फोटोनको इभी गाडी किन्दाखेरि उहाँलाई चार्जिङको समस्या हुँदैन, फाइनेन्सको समस्या हुँदैन र कम्पनीले दिने सेवा सुविधा र स्किम हामीले जहिले पनि ग्राहकको चाहिँ हितमा काम गर्ने भएको हुनाले तपाईँले बुझ्न सक्नुहुन्छ, जति पनि ग्राहकलाई हामीले गाडी बेच्छौँ उहाँलाई एकदम उचित मूल्यमा राम्रो डिस्काउन्ट दिएर स्किमको लागि स्किम दिएर हामीले उहाँलाई गाडी दिएको छौँ। र कम्पनीले गाडी मात्रै राम्रो नदिकन उहाँ कम्पनीले फाइनेन्स फेसिलिटी दिइरहेछौँ, ग्राहकलाई राम्रो रेटमा गाडी दिइरहेछौँ, कम्पनीले राम्रो चार्जिङको व्यवस्था गरेर गाडी दिइरहेछौँ। त्यो सबै कुरा चाहिँ एउटा प्याकेजमा चाहिँ फोटोन गाडी किन्दाखेरि जुनै पनि व्यवसायीले हामीसँग पाउनुहुन्छ।
हजुर, हुन्छ सर, हाम्रो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो र हजुरले भनेअनुसारको उहाँहरूले पाउनु भएको छ कि छैन भन्ने कस्टमरको टेस्टिमोनियल पनि सर्टेन किलोमिटर गुडेपछि हामी अवश्य पनि अपडेट राख्ने प्रयास गर्ने नै छौँ र यसको बारेमा हामी अवश्य पनि अरू थप जानकारी राख्नेछौँ। हजुरको यो व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय दिनुभयो, समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अर्को मैले लास्टमा नछुटाउने एउटा म कुरा गरिहालेँ, जस्तै मैले गाडीको बारेमा भने, फाइनेन्सको बारेमा भने, तपाईँको ब्याङ्किङ फेसिलिटिजको बारेमा पनि भने, अरू ब्याङ्कबाट पनि गर्छौँ भनेर, तपाईँको चार्जिङ नेटवर्कको बारेमा भने, मैले एउटा तपाईँलाई सर्भिसको बारेमा भन्न छुटाएँ होइन। जस्तै आज हामीले अघि तपाईँले देख्नुभयो होला, हामीले बेस्ट अफोर्डेबल सर्भिस क्याम्प पनि आज हामीले सञ्चालनमा ल्यायौँ। यो गाडी 1 लाख किलोमिटर कुद्दाखेरि कुनै पनि व्यवसायीले यो गाडी 1 लाख किलोमिटर कुद्दाखेरि रेगुलर सर्भिसिङ गर्दाखेरि उहाँहरूको 70,000भन्दा बेसी खर्च हुँदैन। त्यसै गरी यो गाडी 50,000 किलोमिटर कुद्दाखेरि कुनै पनि व्यवसायीको 35,000भन्दा बेसी खर्च हुँदैन रेगुलर सर्भिसिङमा। त्यो भएको हुनाले कम्पनीले गाडी बेच्ने, फाइनेन्स एरेन्ज गरिदिने, चार्जिङ नेटवर्क मात्रै नभएर कम्पनीले आफ्टर सेल्स जुन भन्छ, जुन चाहिँ कुनै पनि ग्राहकलाई कुनै पनि व्यवसायले अति आवश्यक हो, त्यो कुरामा पनि कम्पनीले सहजीकरण गर्दैछ। र गाडी लिएपछि सर्भिसमा आउँदाखेरि यो गाडीको एकदम न्यून कस्ट आउने पनि म आजको तपाईँहरूको यो मिडियालाई जानकारी गराउन चाहन्छु।
हस्, thank you sir.
हस् त, धन्यवाद।